सुनसरीको रामधुनी मन्दिर, जो धेरै मान्छेहरूलाई थाहा छैन रामधुनीको बारेमा, जहाँ भगवान् राम, सीता र लक्ष्मण त्रेतायुगमा वनवास आएको बेला त्यो मन्दिरमा विश्राम गर्नुभएको थियो र त्यहाँ रामले बालेको आगो अहिले पनि त्यहाँ बलिरहेको छ। त्यो मुढामा अहिले पनि त्यही आगो बलिरहेको छ भन्ने कहानी छ र आगो पनि छ। त्रेतायुगमा राम त्यहाँबाट गएपछि देवी देवताहरूले नै हावाहरू त्यो आगो ननिभोस् भनेर स्वयं देवी देवताहरूले त्यहाँ दाउराहरू लिएर त्यो आगोको संरक्षण गर्ने गर्थे भन्ने मैले त्यहाँको मान्छेहरूबाट सुने। अनि त्यहाँ एउटा सुनसरी, हाम्रो जिल्ला सुनसरी थाहा छ तपाईँलाई पनि, सुनसरी नाम पनि कसरी रहन गएको रहेछ भन्ने मैले त्यो बाबाले भनेर सुनेको। रामधुनी मन्दिरको थोरै पछाडि सुनसरी धारा भन्ने छ, जो चाहिँ रामले बाण हानेर निकालेको भन्ने मैले थाहा पाएँ। त्यो यस्तो धेरै शान्त छ कि ठुलै बग्छ पानी, तर तपाईँ त्यहीँ बस्दा पनि त्यो बगेको जस्तो थाहा हुँदैन। सुनसरी धारा एकदम सुनसान भएर बगिरहन्छ। त्यही आश्रममा बाबा रामदासजी महाराज हुनुहुन्छ। नेपाल यात्राको क्रममा मैले भेटेको दिव्य पुरुषहरूमध्ये रामदास पनि बडो प्रेमले भरिएको मान्छे। बाबासँगै बाबाको आश्रममा भएको गौरी गाई, जोसँग पनि जति धेरै प्रेम मलाई रामदाससँग छ, जति प्रेम मैले अन्य साधु सन्तहरूमा पाएँ, त्यस्तै प्रेम त्यो गाईसँग पनि। जो गाई रामधुनी मन्दिरमा गौशालामा कोही 200-300 भन्दा धेरै गाईहरू छन्। अरू गाईहरू गौशालामा आउने जाने, वन जाने, हेरालाले हेर्ने गर्छन्। गौरी गाई रामदासको आश्रममा बस्छिन्, बाबाको सिरानमा बस्छिन्, बाबाले खाएको भात खान्छिन्, बाबाले लु जाऊ तिमी आज चर्न जाऊ भनेपछि चर्न जान्छिन्, बाबाको धुनमा रुन्छिन्, सत्सङ्गमा कहिले रुन्छिन्, कहिले हाँसे जस्तो गर्छिन्, कहिले मान्छे जस्तो गर्छिन्। त्यो गौरी गाईको अनुभूति त्यो चाहिँ मलाई बडो, कोही मैले ऋषि महर्षिको बारेमा सुनेको थिएँ। रमण महर्षि हुनुहुन्थ्यो भारतमा, उहाँको आश्रममा पनि एउटा गाई थियो, जसलाई चाहिँ त्यो गाई चाहिँ यस्तो कि अन्य भक्तहरू बाबाको सत्सङ्गमा आउन् नआउन्, कोही बेला आउँथे आउँदैनथे, तर त्यो गाई भने नियमित रूपमा बाबाको सत्सङ्गमा आइरहने। त्यस्तै मलाई त्यो गाईको याद आइरहेको थियो गौरीसँग, कि गौरी त्यस्तो गाईसँग म पनि कोही रात रामधुनीमा बसेको थिएँ, त्यो गाईसँग शान्तिको अनुभूति गरेको थिएँ, त्यो गाईसँग म पनि कोही रात सँगै रोएको थिएँ बाबाको चरणमा। साँच्चीकै अद्भुत थियो त्यो पलहरू।